आजको दिनमा धेरै वुमेन अर्डिनेसनको विषयहरू विभिन्न मण्डलीहरूमा आज के भनौँ वाद विवादहरू भएको कुरो सुनिराखेको छौँ। तर एउटा बेसिक कन्सेप्ट, एउटा साधारण एउटा हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि एउटा स्त्रीको शिर चाहिँ परमेश्वरले पुरुषलाई बनाउनु भएको छ अनि मण्डलीको शिर चाहिँ आज ख्रीष्ट येशू हुनुहुन्छ। अनि यो कनेक्सनमा हामीले के देख्दछौँ भने आज स्त्रीको आज अर्डिनेसन चाहिँ हुन सक्दैन अनि अब पास्टर स्त्री हुन सक्दैन। र ग्रुप बनाऊ र हाम्रो ग्रुपलाई एउटा नामकरण दिउँ। अहिले थुप्रै हामीले ब्यान्डको नामहरू सुन्छौँ नि, होइन? 5जना, 7जना, 8जनाको एउटा ब्यान्ड ग्रुपहरू बनाउँछ अनि त्यो ब्यान्डमा त्यो ब्यान्डको नाम दिन्छ, है, यो नाम हाम्रो राखौँ। प्रभुको मण्डली चाहिँ त्यस्तो होइन। आज हामीले यसरी बुझ्नु भने यो मण्डली एउटा हामीले काठ, सिमेन्ट, रडले बनाएको, च्यादरले बनाएको एउटा घर बनाएर चाहिँ हामी आराधनामा भेला भएको त्यो होइन। तर प्रभुको मण्डली हामी सबैजना प्रभुको छामेल प्रेसबिटेरियन फ्री चर्चमा रहेका हरेक विश्वासी जनहरू जब जब भेला हुन्छ एउटा मण्डलीको रूपमा देखा पर्दछ। अनि मत्तीको सुसमाचारले भन्छ जहाँ एक र दुईजना मेरो नाउँमा भेला हुन्छ र एक र दुईजना भन्नु मेरो नाउँ भन्नुको मतलब चाहिँ ती व्यक्तिहरू छन् जसले परमेश्वरको उपस्थितिलाई आभास गर्दछन्, जसको बीचमा परमेश्वरको उपस्थिति छ। किन भन्दाखेरि आज उनीहरूले परमेश्वरलाई विश्वास गरेको छ। यदि आज हामीहरू एउटा कलेक्टिभली प्रभुलाई विश्वास गरेर आज हामी एउटा झुन्डको रूपमा हामी फर्म हुन्छ भने एउटा मण्डली चाहिँ कहलाइन्छ। विटनबर्ग क्यासल भन्छ त्यो चर्चमा, विटनबर्ग चर्चमा जुन उहाँले 95 थिसिस ठोक्नु भएको थियो त्यो चर्च आज म्युजियम भएको छ। मार्टिन लुथरको चर्च म्युजियम भएको छ। हरेक कुरो चाहिँ म्युजियममा परिणत हुन सक्थ्यो। किन त आज यस्तो भइरहेको छ? किनकि मण्डलीले कहिले पनि यो कुरो थाहा गर्न सकेन, म त त्यो चर्चको एउटा पार्ट हुँ। आज मण्डलीदेखि कति विश्वासी टाढा छ। हामी मान्छेको शरीरको विषयमा जब हामी विचार गर्दाखेरि हाम्रो आज शरीर चाहिँ कस्तो प्रकारले बनिएको छ अनि मेडिकल क्षेत्रमा मेडिकल साइन्सले मान्छेको शरीरलाई विभिन्न प्रकारले उनीहरूले अध्ययन गर्ने गर्छ है। ब्रेनको अध्ययन गर्ने गर्छ, हार्टको अनि खुट्टाको, मान्छेको मसल्सको, मान्छेको ब्लड फ्लोको इत्यादि थुप्रै यस्तो के भन्नु एउटा उयो छ मेडिकलमा कि आज त्यसको अध्ययन गर्नुपर्छ। अनि हाम्रो साँच्चै नै हाम्रो मान्छेको शरीर चाहिँ अद्भुत प्रकारले चाहिँ परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको छ। अनि जब हामी मान्छेको शरीरको विषयमा कुरा गर्दाखेरि भजन सङ्ग्रह 139मा पनि भजनको लेखकले भन्दछ कि परमेश्वरले त हामीलाई चाहिँ अति नै अचम्म र अद्भुत प्रकारले र के अरे भयानक प्रकारले चाहिँ परमेश्वरले आज हामीलाई चाहिँ बनाउनु भएको छ। अचम्मै प्रकारले र भयानक प्रकारले चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ हाम्रो शरीरलाई चाहिँ प्रभुले चाहिँ बनाउनु भएको छ। अनि हामी कोही बेला यसो विचार गर्नुपर्छ, हाम्रो शरीरलाई को हरेक अङ्गहरूलाई हामीलाई अर्गन्सहरूलाई हेर्दाखेरि, हाम्रो अङ्गलाई हेर्दाखेरि आँखा, नाक, खुट्टा, हात, है, यी कुरोहरू परमेश्वरले हामीलाई यी कुरो दिएर चाहिँ प्रभुले एउटा सिँगै शरीर चाहिँ प्रभुले हामीलाई बनाउनु भएको छ। यो त बाहिर मात्र हो, तर भित्रीय कुरोमा हामीमा आज कसरी फङ्सन भइरहेको छ, हाम्रो हार्ट, हाम्रो हृदय आज कसरी फङ्सन भइरहेको छ है। हामीले पहिला मैले स्कुलमा पढ्दाखेरि बायोलोजीमा भोलिन्टरी मसल र इन्भोलिन्टरी मसल भन्छ है। भोलिन्टरी मसल चाहिँ जो चाहिँ आज हाम्रो इच्छामा चल्छ, तर इन्भोलिन्टरी मसल चाहिँ हाम्रो इच्छामा चल्दैन। अनि हार्टको जो फङ्सन छ यो चाहिँ आफ्नै इच्छामा यो फङ्सन हुन्छ। तपाईँ मैले यसलाई रोक भन्दा रोक्ने होइन है, यसलाई म रोक्दिनँ भन्दा हुँदैन। यो एउटा परमेश्वरले एउटा अचम्म प्रकारले यो मसल्स प्रभुले हामीलाई बनाउनु भयो। हाम्रो ब्रेनको फङ्सन आज कसरी हुन्छ त्यो अद्भुत प्रकारले, हाम्रो आँखा कसरी हामीले आज भिजनहरू देखिराखेका छ, यो अचम्म कुरोहरू छ है। हाम्रो हातले कस्तो प्रकारको मुभमेन्टहरू दिइराखेको छ, यो ब्रेनको सेन्सरमा आज यो हातको मुभमेन्ट, खुट्टाको मुभमेन्ट, हरेक कुरोको अचम्मै प्रकारले हाम्रो मान्छेको शरीर चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यसरी चाहिँ बनाउनु भएको छ।
अनि बाइबलमा यो मान्छेको शरीरको विषयमा कति मजाले प्रभुको वचनमा त्यो कुरोलाई चाहिँ लेख्दछ। इभन तपाईँको उपदेशकको पुस्तक जब हामी 11 अध्यायमा हामी आउँदछौँ, परमेश्वरले, के अरे, हामीले परमेश्वरले हामीले आमाको गर्भदेखि नै हाम्रो शरीरलाई कसरी बनाउनु भयो त्यो चाहिँ आज त्यहाँ लेखिएको छ। अनि त्यो कुरा हामी बुझ्न सक्दैनौँ। हामी त आमाको गर्भदेखि नै हाम्रो शरीर चाहिँ बनिँदै आइरहेको छ, बनिँदै आइरहेको छ। एउटा फिटस हुन्छ, एउटा लास्टमा त्यो एउटा पूर्ण एउटा बेबी हुन्छ, अनि लास्टमा त्यसको जन्म हुन्छ। र पूर्ण रूपले एउटा शरीरको साथमा चाहिँ एउटा बेबीको पनि आज जन्म हुन्छ। र यसरी चाहिँ अद्भुत प्रकारले तपाईँ मेरो सृष्टिलाई, हाम्रो शरीरलाई चाहिँ आज हामी देख्दछौँ। र आज म तपाईँको बिचमा हाम्रै मान्छेको शरीरको विषयमा कुरा गर्न गइरहेको छु। अनि यो मैले भनेको होइन, तर पहिलो कोरिन्थीको पत्र 12 अध्यायमा पावलले आज प्रभु पावलले एउटा शरीरको उदाहरण प्रभुले चाहिँ पावलले चाहिँ लिँदछ। अनि शरीर एउटा सिँगै एउटा भाग हो, तर यो शरीर चाहिँ थुप्रै थुप्रै अङ्गहरूले चाहिँ यो शरीर चाहिँ आज बनाएको छ। अनि यो सबै अङ्गले मिलेर चाहिँ एउटा शरीर हुन्छ भनेर चाहिँ 12 अध्यायको 12मा हामी पाउँदछौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यस्तै प्रकारले हामी ख्रीष्टको हामीहरू शरीर हौँ। अब यहाँ पावलले ख्रीष्टको शरीर चाहिँ त्यस्तै हो भनेर भन्दा ख्रीष्टको मण्डलीको कुरा गर्दछ। ख्रीष्टको मण्डली चाहिँ एउटा शरीर हो। जुन प्रकारले एउटा शरीर बनिएको छ त्यस्तै प्रकारले ख्रीष्टको शरीर पनि त्यस्तै प्रकारले बनिएको छ। मण्डली चाहिँ आज ख्रीष्टको शरीर हो। चर्च चाहिँ ख्रीष्टको शरीर हो। यो कुरोलाई हामीले याद गर्नुपर्ने कुरो। अनि 13 पदमा हामी आउँदाखेरि भनिएको छ, हामी सबैजनाले चाहिँ आज पवित्र आत्माको बप्तिस्माबाट हामी बप्तिस्मा भइकन चाहिँ हामी आज यो शरीरमा चाहिँ प्रभुले हामीलाई जोड्नु भएको छ। हामीले यो शरीरमा प्रभुले हामीलाई गाँठ्नु भएको छ। र हामी पवित्र आत्माको बप्तिस्माबाट चाहिँ हामी ख्रीष्टको एउटा शरीर हामीहरू भएका छौँ। अब यो शरीरमा चाहिँ को को छ भन्दाखेरि यहुदी जाति, ग्रिक, फुक्का, कमरा र सबैजनाले एउटै आत्माबाट चाहिँ सबैजनाले एउटै आत्मालाई दिएको छ। भन्छ पवित्र आत्माबाट चाहिँ बप्तिस्मा भएको आज एउटा ख्रीष्टको शरीरको कुरा आज गर्दछ। र आज हामी एउटा मण्डलीको जब हामी कुरा गर्छौँ भने त्यो मण्डली चाहिँ पवित्र आत्माको बप्तिस्मा भएको त्यो एउटा मण्डलीको रूपमा आज हामी देख्दछौँ। अनि यहाँ हामीले यो पहिलो कोरिन्थी 12 अध्यायको 12 खण्डमा हेर्दाखेरि यहाँ हामी के के पाउँछौँ भन्दाखेरि पहिलो कुरो चाहिँ हामी सबैजना चाहिँ ख्रीष्टको शरीर भनेर चाहिँ हामी यहाँ कहलाएको छ। भने ख्रीष्टको शरीर चाहिँ एउटा के भन्ने, एउटा मरेको शरीर होइन, तर ख्रीष्टको शरीर चाहिँ एउटा जीवित शरीर हो भन्ने कुरो आज हामी यहाँ देख्दछौँ। दोस्रो, यो शरीरको कुरा हामी देख्दाखेरि यो शरीर चाहिँ पवित्र आत्माको बप्तिस्मा भएको यो शरीर हो। हैन, भन्नुको मतलब चाहिँ जबसम्म हाम्रो बप्तिस्मा चाहिँ भएको हुन्न, जस्तो हामीले जब पहिलोचोटि प्रभुको सुसमाचारलाई हामी विश्वास गऱ्यौँ, प्रभुलाई ग्रहण गऱ्यौँ र पानीको बप्तिस्मा ल्यायौँ, प्रभुलाई विश्वास गरेर पानीको प्रभुलाई ग्रहण गरेर पानीको बप्तिस्मा लिँदाखेरि त्यो कुरोले चाहिँ के बुझाउँछ भन्दाखेरि तपाईँ मेरो चाहिँ पवित्र आत्माको बप्तिस्मा भएको छ। अनि पवित्र आत्माको बप्तिस्मा भएपछि चाहिँ हामी त्यो शरीर ख्रीष्टको एउटा मण्डलीको रूपमा हामी आज आफूलाई चाहिँ पाउँदछौँ भन्ने कुरो हामी यहाँ देख्दछौँ। अब यो शरीर एउटा जस शरीरको कुरा गर्दाखेरि अब एउटा कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, अनि त्यो चाहिँ हो आज शिर। यो शरीरको शिर है, जस्तो हाम्रो यो टाउको छ, हाम्रो यो जुन शिर छ, यो शरीरको शिर चाहिँ को हुनुहुन्छ भन्दाखेरि यो शरीरको शिर चाहिँ आज परमेश्वर ख्रीष्ट आफै नै आज हुनुहुन्छ। अनि हरेक शिरमा चाहिँ आज शरीर चाहिँ के भएको छ, अर्को कुरो यो खण्डमा हामी केही पनि देख्छौँ, यो शिरमा चाहिँ शरीर चाहिँ कनेक्ट हुँदछ। यो शरीरमा चाहिँ यो शरीर चाहिँ शिरसँग चाहिँ जोडिएको आज हुँदछ। हामी यहाँ एफिसीको पत्र 4 अध्यायको 6 के अरे हामीले आज यो 16 पदमा पनि हामी यो कुरोलाई हामी देख्दछौँ। अनि हरेक शरीर चाहिँ आज ख्रीष्ट येशूसित चाहिँ जो जोडिएको छ। अनि 4:15 मा भन्दछ, सबै थोक उहाँमा चाहिँ बढ्नेछ जो शिर हुनुहुन्छ, जो ख्रीष्ट। अनि उहाँद्वारा चाहिँ सबै शरीर चाहिँ के भएको छ, जोडिएको छ भन्ने कुरो। शरीर चाहिँ आज शिरसँग चाहिँ जोडिएको छ, कनेक्ट भएको छ भन्ने कुरो हामी यो कुरोलाई हामी देख्दछौँ। अनि यो कुरोलाई चाहिँ बारम्बार परमेश्वरको वचनले सिकाउँदछ। एफिसीको पत्र 1:22 मा पनि परमेश्वरले सबै कुरो उहाँको अधीनमा राखिदिनु भयो र उहाँलाई चाहिँ आज सबै थोकको जो उहाँको मण्डली छ त्यसको चाहिँ के बनाइदिनु भयो, परमेश्वरले आज येशू प्रभुलाई शिर बनाइदिनु भएको छ। र आज मण्डलीको शिर चाहिँ आज को हुनुहुन्छ भन्दाखेरि चाहिँ मण्डलीको शिर चाहिँ ख्रीष्ट येशू आज हुनुहुन्छ। अनि यही कुरोलाई हामीले कलसीको पत्रमा पनि हामी देख्ने गर्छौँ। यहाँ कलसीको पत्र 1:18 मा पनि आज जो देहको, जो शरीरको जो शिर चाहिँ जो देह छ त्यो चाहिँ चर्च हो, हैन? जो देह छ, जो शरीर छ त्यो चाहिँ आज चर्च हो। र आज तपाईँ अनि म चाहिँ आज ख्रीष्टको देह हो। यहाँ छमेल प्रेस्बिटेरियन फ्री चर्च आफै एउटा देह हो। र आज मैले तपाईँहरूलाई विशेष गरी हाम्रो लोकल मण्डलीभित्रको मात्र कुरा गरिरहेको छु। मैले यहाँ अघि जुन यहाँ के अरे यहुदी, ग्रिक बुका त्यसमा यो मैले के अरे अरू सबै मण्डलीको कुरा गरेको होइन, तर यहाँ विशेष गरी मैले एज अ हाम्रो लोकल चर्चभित्रको मैले कुरा गरिरहेको छु। र आज हाम्रो लोकल चर्चको भित्र यहाँ Thamel Presbyterian Free Church as a whole यो चाहिँ एउटा ख्रिस्टको देह हो। अनि यो देहको शिर चाहिँ को हुनुहुन्छ भन्दाखेरि यो देहको शिर चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ आज हुनुहुन्छ। र आज एउटा मण्डलीको जो सदस्य जो बन्न जान्दछ, यो जो एउटा मण्डलीको एउटा जो मण्डली एउटा ख्रिस्टको देह बन्न जान्दछ, त्यो चाहिँ केबाट भएर आउँदछ भन्दाखेरि चाहिँ पवित्र आत्माको बप्तिस्माबाट, जसबाट कि आज मान्छेले परमेश्वरलाई चाहिँ आज विश्वास गर्दछन्। प्रेरितको पुस्तक हामी 2 अध्यायमा चाहिँ पहिलोचोटि प्रभुको चाहिँ एउटा देह हामी त्यहाँ देख्दछौँ, प्रभुको फर्स्ट देहलाई हामी देख्दछौँ। अनि त्यो चाहिँ कसरी देखा पर्यो भन्दाखेरि जब पत्रुसले प्रचार गरे नि, है, जब पत्रुसले प्रचार गर्यो 3000 भन्दा बेसी मान्छेले चाहिँ प्रभुलाई चाहिँ विश्वास गरेको छ, पानीको बप्तिस्मा दिएको छ। अनि त्यो दिनदेखि उता हामी एउटा ख्रिस्टको देह जो पहिलोचोटि त्यहाँ सुरु भएको छ, ख्रिस्टको मण्डलीको त्यो निर्माण भएको छ। अब त्यो मण्डलीको शिर चाहिँ को हुनुहुन्छ? परमेश्वर येशू ख्रिस्ट। तर अब त्यो मण्डलीको निर्माण, त्यो मण्डलीको सुरु, त्यो मण्डली जुन प्रकारले प्रभुको देह भएको छ, त्यो मण्डलीको जो मण्डली जो ख्रिस्टको देह हुनुहुन्छ त्यो चाहिँ कसरी भयो नि त, कुन प्रकारले भयो नि त? एउटा मान्छे त्यसै भेला भएर एउटा ग्रुप बनाएर है, या एउटा विचार गरेर लु हामी एउटा ग्रुप बनाऊ र हाम्रो ग्रुपलाई एउटा नामकरण दिउँ। अहिले थुप्रै हामीले ब्यान्डको नामहरू सुन्छौँ नि, होइन? 5जना, 7जना, 8जनाको एउटा ब्यान्ड ग्रुपहरू बनाउँछ। अनि त्यो ब्यान्डमा त्यो ब्यान्डको नाम दिन्छ, है, यो नाम हाम्रो राखौँ। प्रभुको मण्डली चाहिँ त्यस्तो होइन है। एउटा ब्यान्ड बनायो, एउटा ग्रुप बनायो, एउटा झुन्ड बनायो र हामीले मिलेर एउटा नाम राखौँ भन्ने कुरो होइन। तर यो मण्डलीलाई जुन प्रकारले बनाउनु भएको छ, यो मण्डलीलाई निर्माण गर्ने त परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वर नै यो मण्डली उहाँको हो, यो देह पनि उहाँकै हो। किनकि यो देह चाहिँ ख्रिस्टको शिरसँग जोडिएको छ। किनकि शिर र देह चाहिँ के गर्नु सक्दैन, अलग गर्नु सक्दैन। यसै कारण यो देह जो छ, यो जो मण्डली छ, त्यो मण्डली चाहिँ परमेश्वरकै हो। अनि जुन कुरोलाई हामीले पहिलो कोरिन्थी 6 अध्यायको हामी 19 पदमा भन्छ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो जो तिमीमा छ, जसले तिमीले परमेश्वरबाट प्राप्त गरेको छ। के तिमीहरू आफैको हौ? तिमीहरू आफैको त होइन, तर तिमीहरू त एउटा दाम र मोल तिरेर किनेका छौ। हामी आफैकै होइन, तर हामीले त दाम र मोल तिरेर चाहिँ परमेश्वरले हामीलाई किनेको छ। अनि यो देह चाहिँ आज प्रभुको शिरसँग चाहिँ जोडिएको छ। अनि प्रभुले आफ्नो देहलाई, प्रभुले आफ्नो शिर, जुन प्रभुले जुन मण्डली त्यहाँ सुरु भएको छ, त्यो चाहिँ केबाट सुरु भएको छ भन्दाखेरि पवित्र आत्माको बप्तिस्माबाट चाहिँ त्यहाँ सुरु भएको छ। अनि पेन्टेकोस्टको दिनमा हामीले पवित्र आत्माको बप्तिस्मा भएको कुरोलाई हामी देख्दछौँ। भन्नुको मतलब चाहिँ आज पवित्र वचन भन्नुको मतलब चाहिँ एउटा व्यक्तिले आज परमेश्वरलाई सम्पूर्ण हृदयबाट विश्वास गरेको छ, जुन विश्वास चाहिँ आज उसमा चाहिँ परमेश्वरको आत्माले ऊभित्र चाहिँ आज उमारिदिएको छ। अनि एउटा व्यक्तिले परमेश्वर येशू प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन चाहिँ उसले ग्रहण गरेको छ, उसले आफ्नो पापको पश्चाताप त्यहाँ गरेको छ र ख्रीष्टलाई विश्वास गर्ने अटुट निर्णय गरिएको छ एट एनी कस्ट। त्यस पश्चात चाहिँ आज उसले ख्रीष्टलाई पुज्ने र ख्रीष्टलाई भज्ने कुरो आज हामी त्यहाँ देख्दछौँ। त्यो चाहिँ हो पवित्र आत्माको बप्तिस्मा। अनि ख्रीष्ट येशू चाहिँ आज उसको जीवनको मालिक बनेर चाहिँ आज उसको जीवनलाई राज गर्दछ र एउटा ख्रीष्टको त्यो देह चाहिँ त्यहाँ फर्म भएको छ। अनि यो देहमा चाहिँ कसरी फर्म भयो भने पवित्र आत्माको काम र कार्यबाट चाहिँ भएको कुरोलाई सो हामी देख्दछौँ। यही कारण गर्दाखेरि आज पहिलो कोरिन्थीको पत्र 12 अध्यायमा पवित्र आत्माको बप्तिस्माको विशेषतालाई त्यहाँ देखाउँदछ, किनकि पवित्र आत्माको बप्तिस्माबाट प्रभुको एउटा देह बनिएको छ। अनि त्यो देहको शिर चाहिँ परमेश्वर ख्रीष्ट येशू हुनुहुन्छ। अनि यो देह र यो शिर आफै आफै अलग हुन सक्दैन। अनि यो देहमा चाहिँ तपाईँ अनि म छौँ, हामी परमेश्वरको जनहरू छौँ, हामी परमेश्वरको मानिया। अब यो थुप्रै परमेश्वरको जनहरू गर्दा यहुदी छ यसमा, ग्रिक छ यसमा, फुक्का छ यसमा, यसमा कमाराहरू छ, यसमा सबै थरी थरीका जातिहरू छ। परमेश्वरको सिंहासनको अगाडि आज विभिन्न जातिका मानिसहरू, विभिन्न भाषाका मानिसहरू परमेश्वरको यो देहमा चाहिँ आज आएको छ। प्रभुको देह चाहिँ यी मानिसहरूले बनिएको छ, जोहरू चाहिँ आज के छन्, प्रभुलाई चाहिँ ग्रहण र विश्वास र अपनाएको छ। र आज हामीले बेसिक कन्सेप्ट यदि यहाँबाट लिनु हो भने चाहिँ तपाईँ मैले जान्नुपर्ने कुरो चाहिँ के छ भने हरेक प्रभुको मण्डली चाहिँ परमेश्वरको हो। आज हामीले बुझ्नुपर्छ प्रिय, छमल प्रेस्बिटेरियन फ्री चर्च पनि आज यो एउटा परमेश्वरको मण्डली हो, यो प्रभुको देह हो। आज हामीले यसरी बुझ्नु भने यो मण्डली एउटा हामीले काठ, सिमेन्ट, रडले बनाएको, च्यादरले बनाएको एउटा घर बनाएर चाहिँ हामी आराधनामा भेला भएको त्यो होइन। तर प्रभुको मण्डली हामी सबैजना प्रभुको छमल प्रेस्बिटेरियन फ्री चर्चमा रहेका हरेक विश्वासी जनहरू जब जब भेला हुन्छ एउटा मण्डलीको रूपमा देखा पर्दछ। अनि मत्तीको सुसमाचारले भन्छ, जहाँ एक र दुईजना मेरो नाउँमा भेला हुन्छ, र एक र दुईजना भन्नु मेरो नाउँ भन्नुको मतलब चाहिँ ती व्यक्तिहरू छन् जसले परमेश्वरको उपस्थितिलाई आभास गर्दछन्, जसको बीचमा परमेश्वरको उपस्थिति छ। किन भन्दाखेरि आज उनीहरूले परमेश्वरलाई विश्वास गरेको छ। यदि आज हामीहरू एउटा कलेक्टिभली प्रभुलाई विश्वास गरेर आज हामीहरू झुन्डको रूपमा हामी फर्म हुन्छ भने एउटा मण्डली चाहिँ कहलाइन्छ। र यसै कारणले गर्दाखेरि आज हामी यहाँ एउटा मण्डलीको रूपमा हामी देख्दछौँ। अनि यो मण्डलीको शिर परमेश्वर हुनुहुन्छ, यो मण्डलीको देह पनि उहाँको हो, किन शिर र देह चाहिँ आज जोडिएको छ, यसलाई हामी अलग गर्न सक्दैनौँ। यदि शिर र देह अलग गऱ्यौँ भने यो चाहिँ मरिहाल्छ। तर प्रभुको मण्डली चाहिँ मर्ने मण्डली होइन, तर प्रभुको मण्डली चाहिँ जीवन पाएको, ख्रीष्टको जीवन पाएको प्रभुको मण्डली हो। यसै कारण यो मण्डलीको शिर चाहिँ प्रभु आज हुनुहुन्छ। आज हामीले यतिको मतलब हामीले बुझ्नुपर्छ हाम्रो मण्डली चाहिँ प्रभुको हो, छमल प्रेस्बिटेरियन मण्डली चाहिँ प्रभुको हो। यो मण्डलीको शिर परमेश्वर ख्रीष्ट येशू हुनुहुन्छ। अनि यो शिरको आज देह चाहिँ तपाईँ अनि म हो। अनि यसमा तपाईँ म चाहिँ कनेक्टेड भएको हुन पर्दछ। र अब हामीले चाहिँ यो मण्डलीमा हामीहरू छौँ, यो मण्डलीको एउटा सदस्यहरू चाहिँ आज हामीहरू भएको कुरोलाई हामी देख्दछौँ। र अब हामी जहिले पनि र प्रभुको एउटा प्रभुत्वमा, ख्रीष्टको अधीनतामा, शिरको अधीनतामा हामीले के अरे हामी बस्नुपर्ने कुरोलाई हामी देख्छौँ। आजको दिनमा धेरै वुमेन अर्डिनेसनको विषयहरू विभिन्न मण्डलीहरूमा आज के भनौँ वाद विवादहरू भएको कुरो सुनिराखेको छौँ। तर एउटा बेसिक कन्सेप्ट, एउटा साधारण एउटा हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि एउटा स्त्रीको शिर चाहिँ परमेश्वरले पुरुषलाई बनाउनु भएको छ।
अनि मण्डलीको शिर चाहिँ आज ख्रीष्ट येशू हुनुहुन्छ। अनि यो कनेक्सनमा हामीले के देख्दछौँ भने आज स्त्रीको आज अर्डिनेसन चाहिँ हुन सक्दैन, अनि अब पास्टर स्त्री हुन सक्दैन भन्ने कुरोलाई हामी यसरी प्रभुको वचनले यो कुरो हामीलाई प्रष्ट रूपले हामीलाई आज बुझाउँदछ। किनकि हामी चाहिँ शिरको अधीनमा बस्नुपर्छ। भन्नुको अधीनमा बस्नु भने त्यसलाई अथोरिटीमा, उसको अधिकारमा हामी बस्नुपर्छ। उहाँको प्रभुत्वलाई हामीले मानिलिनुपर्छ। थमल प्रेस्बिटेरियन प्रिचर्स, आज यो शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँको प्रभुत्वमा, उहाँको अधीनतामा हामी सबैजना बस्नुपर्छ। परमेश्वर यो मण्डलीको शिर ठानेर हामी हरेकजना उहाँको अधीनमा आउनुपर्छ अनि उहाँको अख्तियारको मुनि तपाईँ र म चाहिँ बस्नुपर्छ। अनि प्रिय, आज हाम्रो लागि यही कुरो सबभन्दा डिफिकल्ट भएर गइरहेको छ। हामी आज शिरको अधीनमा हामी बस्नु चाहँदैनौँ, तर हामी चाहिँ आफ्नै अधीनमा हामी बस्न चाहन्छौँ। र आज वुमेन अर्डिनेसन त्यस्तो भएर गइरहेको छ, होइन? किनकि र यो चाहिँ अथोरिटीको कुरो हो, यो परमेश्वरको अथोरिटीको कुरो, यो हामीले दिएको अथोरिटीको कुरो होइन। तर कसैको अथोरिटीको, कसैको शिरको अधीनमा बस्नु नचाहने कुरो हुँदाखेरि चाहिँ आफ्नै प्रकारले आज उनीहरूले खोजिराखेको छ। अनि धेरैचोटि आज हामीहरू पनि आज परमेश्वरको त्यो अख्तियारमा, परमेश्वरको त्यो अथोरिटीमा, परमेश्वरको त्यो अधीनतामा बस्न हाम्रो रुचि आज हुँदैन। अनि चर्च इतिहासमा आज यही कुरोहरू चाहिँ भएर गइरहेको छ। मण्डलीको शिर चाहिँ कहिले पनि ख्रीष्ट येशूलाई मानेनन्, तर मण्डलीको शिर चाहिँ आज मण्डलीको प्रमुख व्यक्तिहरूलाई चाहिँ मान्न थाले। आज पोप मण्डलीको शिर हुन गए, मण्डलीको आर्च बिशपहरू प्रमुख व्यक्तिहरू हुन गए। अनि यसै कारण गर्दाखेरि आज परमेश्वरको वचनले भनेको कुरो भन्दा पनि आज उनीहरूले भनेको कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण भएर गएको छ। अनि यो डेन्जर छ प्रिय। अनि आज पनि मण्डलीमा आज परमेश्वरको वचनले भनेको कुरो भन्दा पनि कोही बेला मण्डलीको क्रक्सेसनमा भनेको कुरो मण्डलीको लागि इम्पोर्टेन्ट भएर जान्छ, मण्डलीको पास्टरले भनेको कुरो इम्पोर्टेन्ट भएर जान्छ। तर हामी सबैले यो कुरो बुझ्नुपर्छ, हामी सबैजना ख्रीष्टको अधीनमा बस्नुपर्छ अनि उहाँले भनेको कुरोलाई हामीले मान्नुपर्छ। हामी उहाँको बगालका भेडाहरू हौँ, हामी उहाँको पाठाहरू हौँ। उहाँले हामीलाई खुवाउनुहुन्छ, उहाँले हामीलाई चराउनुहुन्छ, उहाँले हामीलाई हेरचाह गर्नुहुन्छ, उहाँले हामीलाई देखरेख गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। अनि उहाँको बगालमा हामी चाहिँ बस्नु पर्दछ एज अ उहाँको देह भएर। तर जब हामी उहाँको अधीनमा हामी बस्न चाहँदैनौँ नि, तब हामीले चाहिँ उहाँको अथोरिटीलाई चाहिँ हामीले डिफाई गरिराखेका छौँ। उहाँको अथोरिटीलाई हामीले मानिलिएको छैन, उहाँको सबमिसनमा आज हामीहरू आउन चाहेको छैन। कोरिन्थीको मण्डलीमा थुप्रै विवादको कुरोहरूमा शिर ढाक्ने कुरो पनि त्यहाँ गर्दछ। अनि यहाँबाट बुझिन्छ कि त्यो मण्डली चाहिँ आज कति एउटा कन्ट्रोभर्सियल मण्डली थियो, किनकि आज उनीहरूले आफ्नो शिरलाई नढाक्नु एउटा कल्चरल इस्यु त हो। त्यहाँ कल्चरली एउटा कति कुरो त्यो अनुचित थियो, तर एउटा शिर ढाक्नु भनेर अथोरिटीको एउटा साइन थियो भनेर परमेश्वरको वचनले यो कुरोलाई हामी यहाँ पहिलो कुरो 11 अध्यायको हामी जब 1 देखि तल हामी 10सम्म हेर्दै गयो भने हामी त्यो एउटा साइन हामी देख्दछौँ है। र अथोरिटीको एउटा sign, a sign of authority on her head भनेको छ है। र कसैको शिर ढाक्नु मतलब एउटा कसैलाई अनादर, तर एउटा अथोरिटी, हामी कसैको अधीनमा छौँ। अनि कोरिन्थीको मण्डली यस्तो मण्डली भएर गयो, आज उनीहरूले ख्रीष्ट येशूको प्रभुत्वलाई, ख्रीष्ट येशू चाहिँ शिर हुनुहुन्छ भन्ने कुरोमा आज उनीहरूले अस्वीकार गरिराखेको छ। यसै कारण यो थुप्रै समस्यामा त्यहाँ एउटा अर्डिनेसनको कुरो पावलले गर्नु परेको थियो, त्यहाँ एउटा स्त्रीले शिर ढाक्नेको विषयमा त्यो कुरो गर्नु परेको थियो, किनकि अथोरिटीको अधीनमा, अधिकारीको अधीनमा बस्नु भने के हो भन्ने कुरो आज उनीहरूले जान्न सकिराखेको थिएन। अनि आज पनि मण्डलीमा यही व्यवहारिक कुरोहरू चाहिँ हाम्रो जीवनमा पनि देखा परिरहेको छ। यसै कारण आज हामीले लाग्नुपर्छ यो मण्डली परमेश्वरको हो, यो मण्डली कसैको होइन, थमल प्रेजेन्ट प्रिचर कसैको होइन, तर मण्डली चाहिँ यो प्रभुको हो, प्रभुको देह हो यो।
प्रभुको शरीर हो यो, मण्डलीको शिर येशू हुनुहुन्छ। अब हामी तपाईँ म चाहिँ उहाँको अथोरिटीमा आउनुपर्छ, उहाँको अधिकारमा आउनुपर्छ, उहाँको अधीनतामा हामी बस्नुपर्छ। यही नै आज हामीले तपाईँ मैले जान्नुपर्ने कुरो छ। 14देखि हामी अघि पढेको गयो के पहिलो कोरिन्थीको 14देखि 20 पदमा हामीले पढ्यो भने त्यहाँ हामी के देख्छौँ भने चाहिँ हामी सबैजना यो मण्डलीको एउटा सदस्यहरू हो भन्ने कुरोलाई पनि आज बुझाउँदछ। यो इम्पोर्टेन्ट कुरो छ। 14देखि 20 पदमा हामी हेर्दाखेरि एउटा देहमा, एउटा शरीरमा थुप्रै अङ्गहरू हुने गर्छ। तर खुट्टाले भने अरे म चाहिँ हात होइन, यसै कारण म शरीरको होइन भन्यो भने त्यो कुरो चाहिँ मिल्दैन, तर ऊ शरीरकै हो। एउटा कानले भने अरे म आँखा होइन तर म यो शरीरको होइन भन्यो भने त्यो एउटा कान पनि, त्यो आँखा पनि, त्यो नाक पनि, त्यो मुख पनि त्यो शरीरकै हो। हामी सबैजना यो शरीरकै हो, हामी सबैजना यो देहकै हो। अनि पावलले यो कुरो चाहिँ राख्नु सक्छ। परमेश्वरले हामीलाई यस्तो प्रकारले एउटा शरीर, एउटा शरीरमा एउटा अङ्ग, एउटा विभिन्न अङ्गलाई परमेश्वरले विभिन्न प्रकारले उहाँलाई मिलाएर चाहिँ आज हरेक अङ्गहरूलाई प्रभुले चाहिँ राख्नु भएको छ, ताकि त्यो हरेक अङ्गहरू चाहिँ हरेकजनाहरू चाहिँ हामी शरीरका हौँ भन्ने कुरो चाहिँ आज उसले चाहिँ मान्नुपर्ने कुरो छ। प्रिय, आज तपाईँ मेरो लागि अघि मैले भने यो मण्डली प्रभुको हो भने यो मण्डलीको हरेक प्रभुको जनहरू, यो मण्डलीको हरेक सदस्यहरू चाहिँ आज हामीहरू चाहिँ यो मण्डलीको एउटा भागहरू हौँ, यो मण्डलीको एउटा पार्टहरू हौँ, यो मण्डलीको हामी एउटा यो देहको एउटा अङ्गहरू हौँ भनेर चाहिँ हामीले आफूलाई चाहिँ राख्नुपर्ने कुरो छ। हामीले कहीँ पनि आफूलाई चाहिँ यो शरीरदेखि या यो मण्डलीदेखि हामी आफूलाई चाहिँ अलग राख्नु भएन। हामीले कहिले पनि यस्तो कुरा सोच्नु भएन कि यो मण्डलीसँग मेरो के सरोकार छैन, किनकि यो मण्डलीको एउटा म अङ्ग नै होइन। यद्यपि म यो चर्चमा जान्छु, यद्यपि यो चर्चमा मैले बप्तिस्मा लियो, तर म यो चर्चको एउटा मेम्बर होइन भनेर त्यो कुरो भन्न कहिले पनि मिल्दैन। किनकि जुन चर्चमा हामी एउटा बप्तिस्मा लिन्छौँ त्यो चर्चको चाहिँ हामी मेम्बर हुन जान्छौँ। अनि आज तपाईँ म यो चर्चको एउटा मेम्बर हो। हामी यो चर्चको एउटा इम्पोर्टेन्ट के अरे यो चर्चको एउटा पार्टहरू हौँ। अनि हाम्रो मेम्बरसिपलाई, हाम्रो सहभागितालाई यो मण्डलीमा चाहिँ हामीले थाहा गर्नुपर्दछ। अनि मैले यो कुरोलाई पुरानो नियमबाट सोचिराख्दाखेरि मैले अस्ति काठमाडौँको अर्डिनेसनमा यो प्रभुको वचनलाई बाँडिरहेको थिएँ। अनि त्यो चाहिँ हो एज अ यहोशूको पुस्तकबाट, है यहोशूको पुस्तकबाट त्यहाँ एउटा घटनालाई हामी पाउँदछौँ कि इजरायली जातिहरूको बिचमा अलिकति के भनौँ मतभेद भएको छ। रुबेन र गादीका मान्छेहरूले भन्दछन्, हामी त, म यहाँ छोटकरी भन्दछु है, अब यर्दन नदी पारी आयौँ, वारी चाहिँ को छ, वारी चाहिँ अब उनीहरू चाहिँ 10 कुलहरू छ, अब हामी 2 कुल चाहिँ यतापट्टि आएका छौँ र अब भोलिको दिनमा भविष्यमा यो 12 10 कुल यहुदीहरूले के अरे अरू कुलले भन्ने छ, रुबेन र गादीको चाहिँ हाम्रोसँग के सरोकार नै छैन, यिनीहरू त भिन्दै कुलहरू हो, भिन्दै मानिसहरू, भिन्दै जातिहरू भनेर भन्ने छन् भन्ने त्यो प्रकारको एउटा भन्छ कि भन्ने एउटा आशंका भएको कारण गर्दाखेरि रुबेन र गादी र मनुष्यका आधा मनुष्यका मान्छेले के गर्दछन् भने उनीहरूले एउटा वेदी बनाउँछन्। तर त्यो वेदी चाहिँ के को लागि भन्दाखेरि चाहिँ त्यो वेदी चाहिँ पुज्नको लागि होइन, तर त्यो वेदीले चाहिँ यो कुरोलाई बुझाउँदछ, हामीहरू पनि तिमीहरू जस्तै परमेश्वरलाई पुज्ने र तिमीहरूकै देहका, इजरायलको देहको एउटा अङ्गहरू हौँ, हामी पनि त्यसको पार्टहरू हौँ भन्ने कुरोलाई बुझाउनको लागि त्यो एउटा वेदी यहाँ बनाउँदछ। अनि जुन कुरोलाई हामीले यहाँ 22 अध्यायको हामी 25मा त्यो कुरोलाई चाहिँ हामी आज पाउँदछौँ। कति ब्युटिफुल यो गादीका मानिसहरू, रुबेनका कुलका मानिसहरू, यदि आज उनीहरूले पनि चाहेको भए उनीहरूले भन्नु सक्थ्यो ठिकै छ, अब हामी यतापट्टि यर्दन नदी चाहिँ वारी पारी छुटाउने भयो, हामी यता पारी बस्यौँ, उनीहरू चाहिँ वारी बस्छ, वारीको वारीको आफ्नै प्रकारको आराधना गरोस्, हामी यताको आफ्नै प्रकारको आराधना गरोस्। तर उनीहरूले त्यो कुरो भन्नु खोजेको थिएन। तर उनीहरूले चाहिँ वारी र पारी भए तापनि उनीहरू चाहिँ आज परमेश्वरलाई नै पुज्ने, हामी चाहिँ परमेश्वरलाई नै विश्वास गर्ने, हामीहरू त्यही जग्गामा हामी आउने, जहाँ सिलोमा आउने। त्यस समयमा सिलो चाहिँ एउटा परमेश्वरको प्रमुख, एउटा परमेश्वरको पाल टाँगेको त्यो जग्गा थियो। हामी सिलोमै आउने र परमेश्वरलाई त्यहाँ नै हामी पुज्ने भन्ने आज उनीहरूले आज विचार गरे। र उनीहरूले आफूलाई चाहिँ हामी पनि एउटा के अरे 12 कुलमध्येका हामी सन्तानहरू हौँ भन्ने कुरो चाहिँ आफूलाई बनाउन खोजेको कुरोलाई हामी यहाँ पाउँदछौँ। तर 10 कुलले पहिला चाहिँ के एउटा गलत बुझ्यो कि ल अब यिनीहरू त हामीबाट छुट्टिएर गएको रहेछ, अब यिनीहरू चाहिँ मूर्ति पूजा पुज्ने भएछ भनेर उनीहरूसँग युद्ध गर्न आएको थियो। तर पछि यी रुबेनका कुल, गादीका कुल र मानसेका मान्छेहरूले चाहिँ त्यो कुरोलाई चाहिँ बुझाएर भन्दछन्, होइन, हामी त तपाईँहरूकै एउटा केहरू हौँ, हामी तपाईँहरूकै एउटा भागहरू हौँ, हामी तपाईँकै एउटा हिस्सादारहरू हौँ, हामी तपाईँहरूसित नै हामी तपाईँहरूलाई पुज्नेहरू हौँ, हामी परमेश्वर यहोवा बाहेक अरू हामी कुनै कनानीको देवी देवतालाई हामी पुज्ने छैनौँ। तर यो हामीले यो वेदी बनाएको मतलब चाहिँ हो, यो एउटा चिनारी हो, यो एउटा गवाही हो, जसले कि यो कुरो बुझाउँदछ कि हाम्रो बिचमा एग्रिमेन्ट भयो। अनि यो एग्रिमेन्टले के बुझाउँदछ? हामी चाहिँ परमेश्वरको मानिसहरू भयौँ। आज हामीले यो प्रकारको एउटा फिल हामीले जहिले पनि गर्नुहुन्न। अघि हामीले भजन सङ्ग्रह 133मा हामीले छोरिङ दाजुले पढ्नुभयो, जब हारुन पुजारी चाहिँ परमेश्वरको स्थानमा जानुहुन्थ्यो, महापवित्र स्थानमा जानुहुन्थ्यो, आज उसलाई त्यो तेल उसको शिरबाट खनाउँथ्यो। अनि त्यो शिर खनाउँदाखेरि त्यो तेल चाहिँ बगेर उसको त्यो एपोतमा जान्थ्यो। अनि एपोतमा चाहिँ जम्मा 12वटा कुलको ढुङ्गाहरू त्यो थियो। अनि यो 12वटा कुललाई लिएर चाहिँ ऊ चाहिँ परमेश्वरको अगाडि जान्थ्यो। आज यो कुरोलाई एउटा विशेष गरी के बुझ्नु त, मण्डलीको एकता। हामी यसै मण्डलीका हौँ, हामी यसै जातिका हौँ, हामी सबैजना दाजुभाइहरू हौँ, हामी सबैले प्रभुलाई विश्वास गर्ने हौँ भन्ने कुरोलाई चाहिँ आज त्यसमा पनि बुझाउन खोजेको थियो। र प्रभुको देहमा हामी कसै कसैले पनि यो कुरो भन्नु भएन कि म त यो देहको हात त हुँ, तर म चाहिँ मुख जस्तो चाहिँ होइन। तर हामी सबैजना चाहिँ यो देहका हौँ। यसै कारण प्रिय, आज हामी सबैजना यो मण्डलीका हौँ भन्नु चाहिँ हामीलाई गर्व गर्नुपर्ने कुरो छ। मलाई लाग्छ हामी छामेल मण्डलीको सदस्य भएकोमा हामी सबैले गर्व गर्नुपर्छ। यो मण्डली प्रभुको हो। सुरुमा अघि मैले भनिहालेँ, छामेल मण्डली यो कुनै मान्छेले सुरु गरेको मान्छेको नीति विचार सङ्गठन जस्तो यो मण्डली होइन, तर यो मण्डली त परमेश्वरले सुरु गर्नुभएको हो। पवित्र आत्माको बप्तिस्माबाट सुरु भएको प्रभुको मण्डली हो। अनि यो मण्डलीको चाहिँ अङ्गहरू म हुँ, अनि मण्डलीको एउटा पार्ट हो म। मण्डलीको सदस्य भएको म आफूलाई गर्व गर्छु भन्ने कुरो चाहिँ आज हामीले हुनुपर्ने कुरो छ। तब मात्र हाम्रो मण्डलीप्रति हाम्रो माया चाहिँ आज जागिन्छ, नत्र भने हामी मण्डलीप्रति हामी माया जागिँदैन। अनि हामी मण्डलीमा हामी कहिले पनि हाम्रो अब के भनौँ, हामी यो मण्डलीसँग यो मण्डलीकै म होइन जस्तो भएर पनि हामी बसि नै राखेको हुन्छ। हिजोको दिनमा हामी सेमिनारमा म थियो, अनि हाम्रो रिसोर्स पर्सन पास्टर हिरालाल समाङले राम्रो उहाँलाई प्रेजेन्ट गरिराख्नु भएको थियो। अनि उहाँले हामीलाई के के फ्याक्ट्सहरू दिइराख्नु भएको थियो। अहिले धेरै धेरै युरोपियन चर्चेसहरू चाहिँ आज सुक्दै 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 गइरहेको छ है, सुक्दै सुक्दै गइरहेको छ। नेदरल्यान्डमा एउटा चर्च छ अरे, यति ठुलो चर्च, तर मण्डली घटेको कारण गर्दाखेरि, त्यो चर्चको मेन्टेनेन्स गर्नु नसकेको कारण गर्दाखेरि दुईटा चर्च मिलेर चाहिँ एउटा चर्च भएर चाहिँ त्यो चर्च बिल्डिङलाई छोडेर चाहिँ एउटै चर्चमा चाहिँ उनीहरू चाहिँ आराधना गर्न थालेको छ। र पनि त्यो चर्च भरिएको छैन, किनकि चर्चको मेन्टेनेन्स धेरै खर्च भएको कारणले। अनि आज चर्चहरू चाहिँ सुक्दै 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 गइरहेको छ। उहाँले जर्मनीको कुरा गरिरहनु भएको थियो। मार्टिन लुथरले जहाँ 95वटा बुँदा आज धर्म सुधारको निम्ति उहाँले बुँदा ठोकेको थियो, जुन त्यो विटिनबर्ग क्यासल भन्छ, त्यो चर्चमा, विटिनबर्ग चर्चमा जुन उहाँले 95 थिसिस ठोक्नु भएको थियो, त्यो चर्च आज म्युजियम भएको छ।
मार्टिन लुथरको चर्च म्युजियम भएको छ। हरेक कुरो चाहिँ म्युजियममा परिणत हुँदैछ प्रिय। किन त आज यस्तो भइरहेको छ? किनकि मण्डलीले कहिले पनि यो कुरो थाहा गर्नु सकेन, म त त्यो चर्चको एउटा पार्ट हुँ। आज मण्डलीदेखि कति विश्वासी टाढो छ। अनि आज हाम्रो चर्चमा पनि त्यो कुरो हुँदै गइरहेको छ। आज छमल चर्चदेखि हाम्रो धेरै धेरै विश्वासीहरू टाढो छ, धेरै धेरै टाढो छ। मण्डलीको लागि वास्ता छैन प्रिय। किनकि हामीले के बुझ्छौँ, यो मण्डली एउटा कार्ड पार्सलले बनाएको त हो, यो मण्डली पास्टर बोर्डले चलाउँछ, एल्डर बोर्डले चलाउँछ, यो मण्डली एउटा मान्छेले बनाएको सङ्गठन जस्तो हामीले भन्ठानिरहेको छ, यो मण्डली हामीले क्लब जस्तो सम्झिराखेको छ। के छमल मण्डली एउटा क्लब हो? के छमल मण्डली एउटा फेडरेसन हो? के छमल मण्डली एउटा यो के अरे बोर्ड हो? होइन प्रिय, यो चाहिँ प्रभुको देह हो, यो प्रभुको मण्डली हो। अनि यो मण्डलीको पार्ट हामी हौँ। हामी आफूले यो मण्डलीको होइन भन्नु मिल्दैन। अनि यो कति नराम्रो कुरो। यसै कारणले गर्दा प्रिय, तापनि मेरो आज यो मण्डलीप्रति हाम्रो सम्बन्ध चाहिँ जहिले पनि मजबुत हुनुपर्छ। हाम्रो सम्बन्ध चाहिँ मण्डलीको लागि धेरै मजबुत हुनुपर्छ। अहिलेको जमानामा धेरै धेरै हाम्रो विश्वासीहरू बाहिर गएर काम गर्ने भइरहेको छ। राम्रो कुरो अब स्थिति भएर छ, तर हार्डली I can, मलाई यो कुरो लाग्छ कि कसैले मण्डलीको विषयमा सोध्छ अनि सोध्छ, असो हाम्रो मण्डली कस्तो भइरहेको छ, हाम्रो सेवकाई कस्तो भइरहेको छ, स्त्री गिल्ड कस्तो चलिरहेको छ, मण्डलीको सेवकाई कस्तो छ। हार्डली थोरै विश्वासी मात्र छ, तर म्याक्सिमम विश्वासीले आज चर्चको विषयमा केही पनि सोच्दैन। आज परदेशमा लागेको छ, तर परदेशको समस्यामा उनीहरू अल्झ्यो, कमाउनमा अल्झ्यो, परिवारको विषयमा अल्झ्यो, तर मण्डलीको विषयमा सोच्यो अनि बिर्स्यो उनीहरूले। डरलाग्दो दिन आइरहेको छ प्रिय, र हामीले यो कुरोलाई बिर्सिराखेको छ। हातले भन्न छोडेको छ, म चाहिँ खुट्टा जस्तो होइन, तर परमेश्वरले भन्नुहुन्छ तिमी चाहिँ यो मण्डलीको एउटा अङ्ग हो। प्रभुले हामीले यो रियलाइज गर्न दिउँ, हामी सबैले यो कुरो फिल गरौँ कि हामी चाहिँ यो मण्डलीको एउटा अङ्ग हौँ। तेस्रो कुरो यहाँ हामी के देख्छौँ, 21देखि 26सम्म चाहिँ के अरे तपाईँ अनि मेरो हाम्रो इम्पोर्टेन्सलाई हामी एकदमै देख्छौँ। तपाईँ मेरो कति धेरै प्रभुको अङ्गहरू चाहिँ कति धेरै इम्पोर्टेन्ट छ, कति धेरै परमेश्वरले भ्यालुएबल ठान्नु भएको छ, कति धेरै इज्जतदार परमेश्वरले इज्जत प्रभुले दिनुभएको छ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरो छ। यहाँ भनेको छ टाउकोले यो कुरो भन्नु भएन अरे म तिमीलाई चाहिँदैन, र अरू शरीरको अङ्गले भन्नु अरे म चाहिँ त्यो फल्ना अङ्ग भन्दा चाहिँ म अलिकति के छु, म अलिकति मेरो काम सानो छ, मेरो त्यसको उयो के अरे भ्यालु कम्ती छ। तर परमेश्वरको वचन यहाँ भन्दछन् कि हरेक अङ्गहरूलाई परमेश्वरले चाहे ठुलो होस् चाहे सानो होस्, हरेकलाई परमेश्वरले चाहिँ अति नै महत्त्वपूर्ण बनाएर चाहिँ प्रभुले चाहिँ राख्नु भएको छ, ताकि कुनै अङ्गहरूको बिचमा यसको विवाद नहोस् कि म त इम्पोर्टेन्ट छुइनँ है, आँखाले यो कुरो नभन्नुहोस् म त इम्पोर्टेन्ट छुइनँ, किनकि सबै काम त हातले गर्छ। खुट्टाले यो कुरो नभन्नुहोस् कि आज म त त्यति काम लाग्दो छैन, किनकि सबै त आँखाले गरिहाल्छ। तर परमेश्वरले हरेकजनालाई यति साह्रो इम्पोर्टेन्ट बनाउनु भएको छ, यति साह्रो इम्पोर्टेन्ट छ, हरेक अङ्ग चाहिँ आफू आफूमा इम्पोर्टेन्ट छ। अनि यो इम्पोर्टेन्सलाई, हाम्रो भ्यालुलाई चाहिँ हामी हरेकले चाहिँ प्रभुले आज हामीलाई बुझ्नुपर्छ। हामी किन भ्यालुएबल छ प्रिय आज? किनकि तपाईँ म आज ख्रिस्टको रगतले किनिएको छ, ख्रिस्टको देहमा प्रभुले हामीलाई जोड्नु भएको छ, उहाँले तपाईँ मलाई अपनाउनु भएको छ। र तपाईँ मेरो अभियसली हाम्रो भ्यालु ठुलो छ, तपाईँ मेरो सम्मान ठुलो छ। प्रभुले हामीलाई ठुलो दर्जा दिएर प्रभुले आज हामीलाई राख्नु भएको छ। हामीले धेरैचोटि हामी दर्जा खोज्नेमा जान्छौँ, सम्मान दिने खोज्नेमा जान्छौँ, हामीलाई कति भ्यालु बनाउँछ भन्ने, हामीलाई कति धेरै वास्ता, यी कुरोले हामी आफूलाई उयो गर्छौँ। तर जब हामी परमेश्वरको वचनबाट हामी हेर्छौँ, तपाईँ म चाहिँ कति इम्पोर्टेन्ट रहेछ। हामीले कसै कसैलाई हेलचेक्राइ गर्नु सक्दैनौँ, हामी कसै कसैलाई बेवास्ता हामी गर्नु सक्दैनौँ। अनि एउटा घटना भएको छ, त्यो चाहिँ हामी पहिलो सामुएलको पुस्तकमा हामी पाउँछौँ। दाउद राजा चाहिँ लडाइँमा गएको छ, किनकि आज 30 अध्यायमा अमालेकीसँग उसको लडाइँ भएको छ।
लडाइँमा जाँदाखेरि किनभने उसको सबै श्रीमतीहरू, विधुवा नानीहरू सबै कुरो चाहिँ अमालेकीहरूले चाहिँ लुटेर चाहिँ लगेका थिए। अनि दाउदको मात्र होइन, तर दाउदको सबै मानिसहरूको। अनि दाउद र तिनका मानिसहरू यति धेरै रोए अरे, यति धेरै रोए कि उनीहरूमा रुनको लागि कुनै बल नै छैन अरे। त्यस पश्चात चाहिँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ दाउदले परमेश्वरलाई अगुवाई माग्दैछ कि प्रभु म लडाइँ गर्नु जाउँ कि नजाउँ? परमेश्वरले भन्नुहुन्छ जाऊ लडाइँ गर। अनि दाउद चाहिँ लडाइँमा जाँदछन्। अनि भन्दामा एउटा मिश्री एउटा व्यक्तिलाई भेटाउँदछ जो चाहिँ हिँड्नु नसकेको थियो। त्यो व्यक्तिले चाहिँ दाउदलाई सहायता गर्दछ। अनि जहाँ चाहिँ अमालेकीले बास लगाएको थियो त्यो ठाउँमा चाहिँ त्यो मिश्री व्यक्तिले चाहिँ पुर्याउँदछ। अनि बाइबलले भन्दछन् बिहानको झिसमिसी उज्यालोदेखि रातिसम्म दाउदले के गर्दछ? लडाइँ गर्दछ। लडाइँ गर्दै गर्दै लास्टमा चाहिँ अमालेकीलाई सबैलाई दाउदले चाहिँ हराउँदछ। अनि सबै उसको श्रीमतीहरू अनि सबै उसित भएको उसको मानिसहरूको श्रीमतीहरू नानीहरू सबैलाई उसले वापस ल्याउँदछन्। अनि त्यति मात्र तर आज दाउदले यति धेरै मालमत्ताहरू, यति धेरै सम्पत्तिहरू पनि अमालेकीकोबाट चाहिँ जितेर ल्याएको कुरो हामी त्यहाँ पाउँदछन्। अनि जब त्यो सम्पत्ति ल्याइसकेपछि चाहिँ दाउदले सबैलाई चाहिँ बाँड्नु थाल्छ, सबैलाई बाँड्नु थाल्छ। तर बाँड्दा बाँड्दा केही मानिसहरूले यसरी भन्दछन्, तपाईँले किन सबैलाई एकै हिस्सा लगाएर तपाईँले बाँडिराख्नु भएको छ? किनकि कतिजनाहरू त तपाईँलाई हामीसँग हिँड्नु लडाइँमा जानु सकेन, यसै कारण हामीसँग जो लडाइँमा जान सकेको थिएन किनकि उनीहरू धेरै थाकेका थिए, कमजोरी थियो, उनीहरूलाई चाहिँ उनीहरूको आफ्नो श्रीमती उनीहरूको नानीहरू चाहिँ वापस गरिदिनुहोस्, तर उनीहरूलाई चाहिँ यो हिस्सा चाहिँ नदिनुहोस् भनेर चाहिँ आज दाउदलाई ती केही मानिसहरूले भन्दछन्। पहिलो शमूएल 30:23 दाउदले के उत्तर दिनुहुन्छ? होइन हे मेरा भाइहरू हो, हामीले यस्तो कुरो गर्नु हुँदैन। जुन कुरो परमेश्वरले हामीलाई दिनुभएको छ, उहाँले हामीलाई सुरक्षा दिनुभयो, उहाँले आज के अरे जो शक्ति हाम्रो विरुद्धमा आएको थियो त्योलाई परमेश्वर हाम्रो हातमा सुम्पिदिनु भयो। किन हामी यो कुरो गर्ने? हामी सबैजनाहरूले जतिजना के अरे हामीसित छ, हामी सबैजना यो बराबर हिस्सा बाँडिदिनुपर्छ। त्यो दिनदेखि उता दाउदले जति पनि हिस्सा उसकोमा थियो, उसित भएको सबैजना जो लडाइँमा जानु सकेको थिएन तिनीहरूलाई पनि आज दाउदले के गरिदिए? बराबर हिस्सा चाहिँ बाँडिदिएको कुरो सो आज हामी त्यहाँ पाउँदछौँ। दाउदले कति धेरै आज उसको मानिसहरूको भ्यालु गर्न सकेका थिए, उनीहरू कति मूल्यवान छ, चाहे लडाइँमा जाने हो या लडाइँमा जान नसक्नेहरू हो, तर स्टिल दाउदको आज उनीहरू एउटा मानिसहरू हो। दाउदलाई साथ दिने, दाउदको दुःखको समयमा रहने ती मानिसहरू थिए। यसै कारण आज उसले बराबर उनीहरूलाई चाहिँ हिस्सा दिएको छ। कत्रो ठुलो सम्मान, कत्रो ठुलो इज्जत। आज हाम्रो मण्डलीमा हामी सबैलाई हामी इज्जत दिनुपर्ने कुरो छ। हामी सबैजना भन्नुको मतलब हामी सबैजना इम्पोर्टेन्ट छ। तपाईँले देख्नु हुँदैन खालि पास्टर बाबु मात्रै इम्पोर्टेन्ट भनेर, तर यो मण्डलीको पास्टर बाबु मात्रै इम्पोर्टेन्ट छैन। तर आज मैले पनि तपाईँहरूलाई बुझ्नुपर्छ, तपाईँहरू पनि जतिको म इम्पोर्टेन्ट छु तपाईँ पनि त्यतिकै नै इम्पोर्टेन्ट छ। कारण तपाईँहरू परमेश्वरको जनहरू हो। हामी तपाईँको सेवा गर्ने, हामी एउटा सेवकहरू हौँ। मण्डलीको हरेक सानो नानीदेखि मण्डलीको हरेक ठुलोदेखि सबैजना चाहिँ भ्यालुएबल छ, इम्पोर्टेन्ट छ। अनि हामी विश्वासीले कहिले पनि यो कुरो चाहिँ सोच्नुहुन्न कि म यो मण्डलीको एउटा त्यति काम लाग्दो व्यक्ति त छुइनँ, त्यसै कारण म चर्च आउँछु जान्छु, मेरो हिस्सा पनि छैन, म यसमा के कुरो म जिम्मेवारी पनि निभाउन चाहन्न, होइन, किनकि म इम्पोर्टेन्ट नै छुइनँ। धेरैचोटि आज हामी आफ्नो भ्यालुलाई खोजिराखेको हुन्छ, तर हामीले यो कुरो थाहा छैन, हामीले भ्यालुलाई खोज्नु पर्दैन। अलरेडी परमेश्वर तपाईँलाई मलाई भ्यालुएबल बनाउनु भएको छ, मूल्यवान बनाउनु भएको छ, आदरणीय बनाउनु भएको छ, किनकि ख्रीष्टको रगतले तपाईँ र म किनेका छौँ। अनि प्रभुले यो मण्डलीमा तपाईँले राख्नु भएको छ, तपाईँ यो मण्डलीको सदस्यहरू हुनुहुन्छ। अनि यसै कारण गर्दाखेरि आज म भन्दछु प्रिय, तपाईँ सबैजनाहरू यो मण्डलीको एउटा भ्यालुएबल व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू छैन भने मण्डली इनभ्यालुएबल छ। अनि हामीले यो कुरोलाई बुझ्नु पर्दछ। अनि यही कुरो चाहिँ आज पावलले पनि आज यहाँ प्रभुको वचनबाट हामीलाई सिकाउँदछ।
तेस्रो न अन्त्य, चौथो र अन्तिम कुरो 27 देखि जब हामीहरू 30 मा हामी आउँछौँ, पावलले आज प्रभुको देहमा परमेश्वरलाई हरेक जनालाई विभिन्न प्रकारको वरदानहरू दिएको कुरा आज गरिरहेको छ। कतिलाई प्रेरित, कतिलाई अगमवक्ता, कतिलाई शिक्षक, कतिलाई आश्चर्य काम गर्ने, कतिलाई गिफ्टहरू, चङ्गाइ दिने वरदानहरू, कतिलाई आज एडमिनिस्ट्रेसन गर्ने वरदानका कुरोहरू, कतिलाई अब अन्य भाषा बोल्ने कुरोहरू। तर यहाँ कुरोले भन्दछ के सबैजना प्रेरित हो, कि सबैजना अगमवक्ता हो, कि सबैजना शिक्षकहरू हो, कि सबैजना आश्चर्य काम गर्नेहरू हो, कि सबैजनाले आज के अरे भविष्यवाणी, के अरे इन्ड, के अरे भविष्यवाणी बोल्नुपर्छ, या सबैले आज के अरे, अन्य भाषा बोल्नुपर्छ? परमेश्वरले दिएको गिफ्टहरू हो यो। अनि प्रभुले यो गिफ्ट के हो कोरिन्थीको पत्रमा आज हामीले एक याद गर्नुहोस्, कोरिन्थीको पत्रमा मात्रै यी गिफ्टको कुरा गरिरहेको छ। तर जति पनि पत्रमा पावलले रोमीको पत्र 12 अध्यायमा जुन गिफ्टहरू कुरा गरेको छ त्यो कुरो चाहिँ आज रोमीको पत्रमा चाहिँ गरिएको छैन। तर ओभरअल परमेश्वरले प्रभुको मण्डलीमा प्रभुले गिफ्ट दिनुभएको छ। अनि यो गिफ्ट चाहिँ आज परमेश्वरबाट मिलेको कुरो हो। अनि यो गिफ्ट चाहिँ परमेश्वरले दिनुहुँदछ। अनि परमेश्वरले दिनुभएको आज यो मैले यहाँ अर्को विषयमा म भन्न खोजिरहेको तर एउटा जेनरली कुरा गरिरहेको छु। परमेश्वरले आफ्नो गिफ्टलाई चाहिँ प्रभुले आफ्नो गिफ्ट दिनुहुन्छ। त परमेश्वरले यो गिफ्टलाई चाहिँ किन दिनुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ अहङ्कारी, हामीलाई एकदमै के भन्नु प्रभावकारी, तपाईँ र मेरो नेम फेमको लागि चाहिँ होइन। हामीलाई सबै मान्छेले चिनोस् होइन, हामी सबै मान्छेले हामीहरू कति शक्तिशाली। हामी प्रेरितको पुस्तक 8 अध्यायमा सिमोनलाई हामी देख्दछौँ, उसले कतिजना छक्क पारिराखेको थियो। किन? आज उसको मिरेकलले गर्दाखेरि, आज उसले चङ्गाइको काम गर्ने गर्थ्यो। ऊ एउटा नन क्रिस्चियन थियो, उसले चङ्गाइको काम गर्ने सबैजना उसको जादुगर जस्तो मान्छे थियो, अनि सबैले उसले छक्क परिराखेको थियो। अनि अहिले पनि धेरैचोटि हामी यो गिफ्टको कुरा गर्दाखेरि हामीले गिफ्टको चाहिन्छ किन? हामी चाहिँ एकदमै मण्डलीमा आज हामी चाहिँ अलग हाम्रो पहिचान होस् भन्ने प्रकारले। तर प्रभुले हामीले त्यस्तो खालको त्यो हेतुले चाहिँ यो गिफ्टहरू दिनुभएको होइन। यहाँ एफिसीको पत्र 4 अध्याय भन्छ प्रभुले यो गिफ्टहरू किन प्रभुले आफ्नो मण्डलीले दिनुहुन्छ, ताकि यहाँ भन्दछ एफिसी 4:12मा हरेक प्रभुको जनहरूलाई चाहिँ तयारी गर्न है, ताकि ख्रीष्टको देह चाहिँ पूर्ण रूपले के हुन सकोस्, निर्माण हुन सकोस्, ताकि सबैजना चाहिँ विश्वासमा र पुत्र ख्रीष्ट येशूको ज्ञानमा परिपक्व हुन सकोस् र पूर्णतामा परमेश्वरको आज त्यो सिद्धतामा आज आउन सकुन्, ख्रीष्टको सिद्धतामा आउन सकुन्। परमेश्वरको मण्डलीमा निर्माणको कुरोलाई, परमेश्वरको मानिसहरूलाई ख्रीष्टको विश्वासमा बढाउन हुर्काउनको लागि यी कुरोको, यो गिफ्टको पर्पोजहरू हो। तर अहिले हामीले गिफ्टको पर्पोज हामी त्यसरी हेर्दैनौँ। अहिलेको समयमा गिफ्टको पर्पोज चाहिँ अघि मैले भने जस्तो वर्ल्डली प्रकारले, संसारिक प्रकारले हेरिरहेको छ। अनि प्रिय कोरिन्थीको मण्डली यही कुरो भइरहेको थियो। अनि कोरिन्थीको मण्डली मात्र होइन प्रिय, थाहा छ तपाईँलाई, पहिले यूहन्नाको सुसमाचारमा आज 2 अध्यायमा त्यही कुरो त्यहाँ नस्टिकको कुरोहरू थियो। आज उनीहरूले ज्ञान र बुद्धिको भयङ्कर कुरो गर्थ्यो। अनि आज केही कुरो नजान्ने व्यक्तिहरूले चाहिँ के गर्नुहुन्थ्यो, आज तलको सम्झिन्थ्यो। तर परमेश्वरले आफ्नो मण्डलीलाई विभिन्न प्रकारको गिफ्टहरू, दानहरू प्रभुले चाहिँ दिनुभएको छ। अब यो गिफ्टहरूमा विशेष गरी प्रभुले जब हामी गिफ्ट भन्नुको मतलब आज मैले तपाईँलाई भन्नुपर्छ, परमेश्वरले आज हामी हरेकलाई विभिन्न प्रकारको गिफ्टहरू प्रभुले मण्डलीभित्र दिनुभएको छ। अब हामीले यो गिफ्टलाई हामी कसरी प्रयोग गर्ने, कसरी आज हामीले चलाउने, प्रभुको महिमाको निम्ति हामी गिफ्टलाई कसरी कुरोलाई ल्याउने, आज एउटा गिफ्टहरू हो। अनि यो गिफ्ट सबैकोमा हुन सक्दैन प्रभुले, तर हरेकजनालाई डिफ्रेन्ट व्यक्तिलाई डिफ्रेन्ट प्रकारको गिफ्ट दिनुहुन्छ। अनि यो गिफ्ट तपाईँ मैले आफूले लिएको गिफ्ट होइन, तर यो त परमेश्वरको आत्माबाट दिएको गिफ्ट भन्ने कुरो आज बाइबलले त्यो कुरोलाई भन्दछ। र आज हामीलाई जब प्रभुले गिफ्ट दिनुहुन्छ, हामीले त्यो गिफ्टलाई कसरी चलाउने? बाइबलमा हामी एकजना व्यक्तिलाई हामी पाउँछौँ प्रेरितको पुस्तकमा, हामी जसको नाम चाहिँ हो जोसेफ, जसलाई पछि हामी के पनि भनिएको छ, बार्नाबास पनि कहलाएको छ। है, बार्नाबासको गिफ्ट के थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ उत्साहको पुत्र भनेर कहलाएको छ। उसले यति साह्रो इन्करेजिङ गर्ने मान्छे व्यक्ति हो, यति साह्रो अब उत्साह दिने काम आज उसले गर्थ्यो। यसै कारण आज उसले पावललाई पनि के ल्याएको छ, आज प्रेरितहरूको बगालमा ल्याएको छ।
नत्र भने आज बार्नाबास नभएको भए आज पावल सायद अर्कै ठाउँमा कहीँ हुन्थ्यो होला। तर हेर्नुहोस्, उसको गिफ्ट आज उसले पावललाई चाहिँ आफ्नो बगालमा ल्यायो। अनि पावलको जीवनमा बार्नाबासको ठुलो भूमिका छ। अनि बार्नाबास एउटा उत्साहको पुत्र कहलाएको छ। उसले उत्साह दिने उसको गिफ्ट थियो। अनि मण्डलीमा आज उसले उत्साह दिने कामहरू आज गर्दछ। प्रेमी परमेश्वरले आज प्रभुको मण्डलीमा, आज हाम्रो मण्डलीमा पनि परमेश्वरले विभिन्न प्रकारको गिफ्टहरू दिनुभएको छ। रोमीको पत्रमा प्रभुले कतिलाई इन्करेज गर्ने काम, कतिलाई एउटा दयावान हुने गिफ्टहरू होइन, कति अति नै दयालु हुँदछ, कतिले अब के भन्नु राम्रो प्रकारले एउटा मण्डलीको जिम्मेवारी निभाउन सक्दछ। हरेकजनालाई परमेश्वरले विभिन्न प्रकारको गिफ्टहरू दिनुभएको छ। अब हामीलाई प्रभुले यो गिफ्ट किन छ? हामी भएको गिफ्टलाई चाहिँ हामीले चाहिँ अझ चलाउनु पर्दछ। नत्र भने हामी कस्तो हुन्छौँ? हामी चाहिँ खिया लागेको खुकुरी जस्तो, काममा नलागेको होइन, त्यो खिया लागिसके लास्टमा त्यो काम नलाग्ने हुन्छ। हामीले चलाएकै छैनौँ। हामीलाई दिएको परमेश्वरले के कुरो प्रभुले हामीलाई दिनुभएको छ, के आज त्यो कुरा हामीले चलाएका छौँ? र यसै कारण तपाईँले छमेल मण्डलीमा तपाईँले के गर्न सक्नुहुन्छ? यो प्रश्न तपाईँले गर्नुपर्छ प्रभुसित। अब के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले? के गर्न चाहनुहुन्छ? यो कुरो तपाईँले गर्नुपर्छ, किनकि प्रभुले त्यो कुरो तपाईँलाई दिनुभएको छ। तर प्रभुले त्यो कुरो दिनु हुँदै हुँदै पनि तपाईँले गर्नु हुँदैन भने आज परमेश्वरको महिमा त्यहाँ हुँदैन। त्यसको जवाबदी तपाईँ महिमा मात्र होइन, तर त्यसको जवाबदी हामी पनि छौँ परमेश्वरसित। एक दिन हामीले प्रभु परमेश्वरलाई चाहिँ के दिनुपर्छ? आफ्नो हिसाब, आफ्नो लेखाजोखा हामी परमेश्वरलाई चाहिँ दिनुपर्छ। यसै कारण गर्दाखेरि आज परमेश्वरले हामीलाई मण्डलीलाई निष्क्रिय बनाउनु होइन, तर क्रियाशील बनाउनु लागि प्रभुले गिफ्ट दिनुभएको छ। फङ्सनिङमा आउँछ मण्डलीहरू, फुल फङ्सनिङमा आउँछ। के आज हामी त्यो फङ्सनिङमा छौँ? के त्यो फङ्सनमा हामी छौँ? आज कार्यमा हामी छौँ? किनकि हामीले हाम्रो गिफ्ट चलाएकै छैन। अनि मैले कोसिस गरिराखेको छु हाम्रो नानीहरूलाई इन्करेज गर्ने काम। हाम्रो पेमोले गाउँहरू मिठो गाउँछ, हाम्रो सोफियालाई गाइराखेको छ होइन। यसरी यो एउटा परमेश्वरबाट पाएको एउटा वरदान हो। अनि यो वरदानबाट हामीले आफ्नो प्रशंसालाई बटुल्नको लागि होइन, तर यो वरदानबाट परमेश्वर जो यो मण्डलीको शिर हुनुहुन्छ उहाँलाई महिमा मिल्नुहोस्। यो मण्डली जो प्रभुको छ अनि गिफ्टले मण्डलीको वृद्धि र ग्रोथ आओस् भन्ने त्यो विचारलाई आज म सोच्दछु। हामीलाई प्रभुले जे के गिफ्ट दिनुभएको छ अनि त्यो गिफ्टलाई हामीले आज चलाउनुपर्छ। प्रभुले आफ्नो मण्डलीले कति धेरै है आज यो गिफ्ट प्रभु, अनि यो गिफ्ट चाहिँ जहिले पनि के छ, यो चाहिँ परमेश्वरबाट भएर आएको कुरो छ। तर आज गिफ्ट भन्नुको मतलब यहाँ अघि हामीले यहाँ जुन कुरा गरेको छ प्रेरित पावलमा, यहाँ चाहिँ मण्डलीमा चाहिँ आज थुप्रै डिसअर्डरहरू आयो। आज गिफ्ट भन्दाखेरि मान्छेले के बुझिरहेको हुन्छ विशेष गरी भन्दा यी कुरो बुझ्दाखेरि चाहिँ मण्डलीमा आज के आएको छ, डिसअर्डर आएको छ, अमेलता आइरहेको छ, मण्डलीलाई तोडफोड गर्ने कुरो आज आइरहेको छ। तर जब जुनै गिफ्ट जब हामीले परमेश्वरको महिमाको लागि चलाउँछ नि, त्यो गिफ्टले कहिले पनि मण्डलीमा समस्या ल्याउँदैन। तर यदि त्यो रियली त्यो गिफ्ट परमेश्वरकोबाट आएको हो र परमेश्वरको महिमाको निम्ति भइरहेको छ भने त्यसले परमेश्वरको महिमा ल्याउँदछ। यहाँ भन्दछ पहिलो कोरिन्थी 14:33 परमेश्वर चाहिँ गोलमालको परमेश्वर होइन तर शान्तिको परमेश्वर भनेको छ। तर आज धेरै गिफ्टले मण्डलीमा पनि गोलमाल ल्याउँछ, त्यो अर्कोपट्टि। तर हामीले सिम्पल प्रकार हामीले बेसिक अन्डरलाइनिङ ट्रुथलाई यदि हामीले लिनु हो भने हामीलाई प्रभुले किन के दिनुभएको छ, हामी किन के गर्नु सक्छौँ मण्डलीमा? अनि तपाईँले विचार गर्नु, म छ भने मण्डलीमा म के गर्न सक्छु? हामी कार्य हुनु, हामी फङ्सनिङमा आउनु पऱ्यो नि त। म के गर्न सक्छु यस मण्डलीमा? अनि यसै कारणले गर्दाखेरि हामी प्रभुसित प्रार्थना गरौँ, हाम्रो मण्डली एउटा फङ्सनिङ मण्डली हुन सकौँ। र अन्तमा हामीलाई यो कुरा बुझ्नु छ कि परमेश्वरले तपाईँ र मलाई यो मण्डलीमा राख्नु भएको छ। यो मण्डली चाहिँ प्रभुको छ। अनि यो मण्डली चाहिँ आज यो मण्डलीको एउटा पार्ट हो। यो मण्डलीको म एउटा विशेष एउटा के भन्छ, एउटा यो मण्डलीको आज मेरो यो सम्बन्ध यो मण्डलीसित गहिरो छ भन्ने कुरो तपाईँ मेरो सोच आज हुनुपर्दछ। अनि यो मण्डलीमा परमेश्वरले यो मण्डलीमा मेरो भ्यालु धेरै नै छ। प्रभुले हामीलाई यो मण्डलीमा राख्नु भएको छ। तपाईँ मलाई चाहिँ कुनै काम नलाग्ने प्रकारले बनाएको होइन, तर हामी सोच्नुपर्छ हामी भ्यालुएबल छौँ। अनि अन्तमा प्रभुले हामीलाई गिफ्टहरू दिनुभएको छ। किन? यो मण्डलीमा फङ्सन गर्नको लागि हामीले फङ्सन गर्नु सक्छौँ। प्रार्थना गरौँ। धन्यवाद छ प्रभु आजको वचनको लागि। धन्यवाद दिन्छौँ हाम्रो छमेल प्रेस्बिटेरियन फ्री चर्चको लागि। धन्यवाद दिन्छौँ हाम्रो प्रेस्बिटेरियन फ्री चर्च छमेलमा दिनुभएको सबै परिवारहरूको लागि, सबै व्यक्तिहरूको लागि, सबै तपाईँको जन र मानिसहरूको